5000को बर्खी।
दुईजनाले थाहा
सेवा सबैजना साथीहरूलाई welcome back to my channel Bimala Limbu भ्लगमा। साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ साथीहरू सानो काम इटहरी जानुपर्ने काम पऱ्यो, अनि त्यही भएर यहाँ म अनि बुहारी दुईजना इटहरी जाँदैछौँ। साथीहरू, मेरो भिडियो सुरु भइसक्यो, लास्टैसम्म हेरेर साथ सपोर्ट दिनु होला, लाइक कमेन्ट गरिदिनु होला है साथीहरू।
मैले पनि त बुने हो
टोपीभन्दा सजिलो त साडी नै होला है बुन्नु त, टोपी त मसिनो बुट्टा हुन्छ।
दुई तिन थाले छ नि, त्यो मसिनो बुट्टा भएको महँगो जान्छ, एउटै टोपी 400-500 पर्छ। ए 1300, 1300 2000।
400 500, अहिले 2000 2500 3000 4000 5000, आमा टोपी कस्तो महँगो महँगो छ अहिले त।
मैले त उहिले 25 रुपियाँ गोटा दिएको।
हाँ, त्यही त, खोइ अब गएर बुझौँ न। टोपी र गलबन्दी एउटै खालको है भन्दै थियो अब।
त्यो त्यही त्यो भयो भने चाहिँ सस्तो हुन्छ क्या।
ल गयौँ अब,
ल ल,
ल जाउँ मेरो
सेतो पदम पनि बुन्छ कि सोधिहेर।
एउटै टोपी हो भने सजिलो हुन्छ नि त, कम्फर्ट हुन्छ।
ल। ल जाम जाम, इटहरी गयौँ, इटहरी गर्मी हुन्छ, घाम कस्तो लागेछ, के साह्रो घाम लागेको है। अब फेरि पानी पर्नुलाई टुङ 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 बिगार गर्नुलाई क्या पानी परेर। ल साथीहरू, इटहरीमा भेटौँला है।
हेलो साथीहरू, हामी चाहिँ इटहरी पुगिसक्यौँ है। हामी चाहिँ यहाँ ढाका पसलमा आएको हो, दिव्याना ढाका पसलमा साथीहरू।
अब यहाँ कपडा हेर्ने दिव्याना ढाका स्टोरमा चाहिँ आइपुगेको छौँ। मेरो बुहारी टङ्काले हम्किँदै बसिरहेको छ गर्मी भएर। हाम्रो स्कुटी दोकान चाहिँ बन्द रहेछ अहिले, खाना खानु जानुभएको होला, फोन गरेर बोलाएको, आउँछु भन्नुभएको। 12:30 बजी हिँडेको हामी माथिबाट, आधी घन्टा ठ्याक्कै लागेको छ। गर्मी हो।
रिक्साहरू त पसलमा त
यहाँभन्दा हल्का अलिक महँगो, कुनै सस्तो पनि छ।
महँगो छ, छुन सकिँदैन।
मैले त्यो टिकटक
यी सेटको कतिको भन्नुभयो दिदी?
2500।
2500।
यो पछिसम्म हुन्छ।
जुत्ता पनि छ, आस्कोट पनि छ।
यो आँसकोट चाहिँ कलर त ठिकै छ हौ यस्तो त।
होइन, अनि योसँग मिल्ने त्यो बच्चाहरूलाई धेरै मैला खुल्ला लाइट मन पराउँदैन नि त कसैले फेरि।
अनि
अलिक मैला पनि छिटो हुन्छ नि त।
जेन्ट्सको यो जेन्ट्स कलर हो, मैला छुट्ने
आएको बेलामा सबै एकैचोटि त्यसरी होइन हौ, यहाँ यसरी राख्नु न।
यो एउटा कलर, एउटा यो कलर, स्क्रिनसट गर्छ नि, यो एउटा यो कलर, भरे उसले मन परेको चाहिँ स्क्रिनसट गरेर।
फोटो ए ए भिडियो गर्नुभएको।
यो एउटा कलर, यो एउटा कलर, यो एउटा कलर, यो एउटा कलर छ है।
म चाहिँ फोटो खिच्न आँटेको जस्तो लाग्यो कि। ऊ तिनीहरू पनि हो, ऊ त्यो
गाम्चा गलबन्दीहरू चाहिँ
होइन, यो त सल हो।
ए
अब टोपी चाहिँ एउटै खालको हुँदैन रहेछ।
कपडा त दामी छ नि, तपाईँले लानु मान्छेले मन पराउँछ।
अँ राम्रो रहेछ, मलाई पनि राम्रो लाग्यो कपडा त।
यो खालको चाहिँ थुप्रैवटा रहेछ।
म त थोरै
अनि यो खालको चाहिँ
यो त सुमिना
उत्पादन गर्ने बरु,
दुईवटा।
बहिनीको बिहेमा ओढेको खालको रहेछ क्या हो डिजाइन।
यो
अँ त्यस्तै त्यस्तै लाग्यो।
थोरै उत्पादन गर्ने तर राम्रो उत्पादन गर्ने।
हरू राम्रो भएपछि त अब मान्छेहरूले सोधिहाल्छ नि हौ।
एकचोटि किनेपछि कतिचोटि आएको आएकै गर्नुहुन्छ।
दिव्या कलेक्सन।
किन
एकचोटि किनेपछि राम्रो बनाएपछि त आइहाल्छ नि।
यहाँ राम्रो सामान अनि
सबै कुरा त्यही हो नि, अब राम्रो सामान पनि राम्रो पाउनु, दाम पनि राम्रैमा पाउनु त, अनि त्यो त जस्तो भित्र पनि पसिन्छ नि।
यो चाहिँ हाम्रो दिदी, तपाईँको यो दौरा सुरुवालहरू अझै बनाउनु भयो भने कति
दुईजनाले थाहा पाउनुभयो भने आउनुहुन्छ।
हेलो
अब
त्यही भएर म
साथीहरू,
तपाईँले थाहा पाउनुभयो, तपाईँदेखि धेरै आउँछ।
चाहिँ धेरै मिहिनेत गर्ने, राम्रो उत्पादन गरेको छ नि त भित्रपट्टि सबै।
5000को बर्खी है, 5000को बर्खी।
लु है,
यो कतिको दिदी? लु यो पनि
त्यो 2200को।
यो त सुमिना बहिनीको उसमा लगाएको जस्तो देखियो मलाई त डिजाइन।
2200को। यो पो राम्रो लाग्यो म त कलर बुट्टा।
त्यो सबै 2200कै हो।
यो पनि 2200 हो।
अहिले भर्खर मिलाउनु भएको बिचरा
ल 2200।
राम्रो रहेछ।
किने सस्तो पाउँछ सानो बच्चाको।
अँ
यो चाहिँ 9000।
ए सामान चाहिँ
ल यो भयो।
ल साथीहरू, हामी चाहिँ इटहरीदेखि निस्किसक्यौँ ढाका पसलदेखि, अनि अहिले तरारामा खाजा खाँदैछौँ साथी।
गरेको अन्जानीमा आएको होला नि।
भने सक्ने बेलामा अघि तपाईँ
चिकन मोमो, ए चिकन चाउमिन, चिकन मोमो त खान्छ क्या। ए भन्दा मात्रै भयो।
कहिले मटन मोमो आउँछ त?
मटन मोमो सुपवाला, मटन मोमोमा चाहिँ सुप हुँदो रहेछ है साथीहरू।
तर त्यस कस्तो थियो भन्ने कुरा त भयो नि त, अनुभव त भयो। यो पनि अलिक बोसो बोसो चिज हुन्छ होला क्या। दुनियाँले लगाएको भने त रिसाउनु हौ।
के गर्दिनँ रे?
नरिवलको पानी महँगो क्या यिनीहरू।
मैले महँगै ल्याएको, मैले नि त्यही भएर।
कसरी गोटा ल्याउनु भएको?
मैले 140, 10 रुपियाँ त मलाई चाहियो नि ल्याउँदा ओर्दाको।
ए 150 हाल्नु ल।
30 रुपियाँ 40 रुपियाँले पाइन्छ।
नरिवल काटेर बोतलमा हाल्दिनँ।
अँ यो बिरामीलाई लगिदिने हो कि फ्रेस जुस भनेर मात्रै।
फ्रेस जुस नरिवलको साथीहरू पनि आउनु होला है।
कति डेङ्गुको
धरान र तरारा।
डेङ्गुको समयमा नि हिजो अस्ति डेङ्गु हुँदाखेरि 200 रुपियाँ गोटा पुगेको थियो।
200 रुपियाँ गोटाको पनि छ नरिवल, मैले पनि बेची नै राखेको।
हिजो अस्ति डेङ्गु भएको थियो, कसलाई भएको थियो?
हेत्तेरिका, अनि मलाई दिदीलाई भएको किन्नेको। गर्मी भयो।
गर्मी भयो एकछिन यहाँ नरिवलको जुस लगेर लाग्यो लाग्यो लाग्यो।
200को नरिवल चाहिँ कस्तो हुन्छ हौ?
शीतल हुन्छ नि यो जङ्गलमा तरारा र धरानको जङ्गल।
हुन्छ।
पानी धेरै।
त्यही त कस्तो अर्कै खालको अलिक राम्रो।
ल नरिवलको पानी 150को है यति। यहाँ चाहिँ यो चाहिँ हाम्रो बाउलाई लगिदिनु पर्ने।
साथीहरू अब लाग्यो घरतिर।
अब कस्तो गर्मी भयो साथीहरू, इटहरी पुगेर आएको, आम्मामामामामामा गर्मीले मर्नै आँट्यो। ल
ल है साथीहरू, आजलाई मेरो भिडियो बाई, सी यति नै। Bye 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 bye.